यदि चुनाव भएन भनेदेखि त्यसपछि आउने द्वन्द्व चाहिँ थेगिन सक्नुहुन्छ। निर्वाचन अपरिहार्य छ, यो बाहेक अर्को कुनै बाटो छैन। प्रदर्शन भनियो सुरुमा, पछि जेनजी विद्रोह भनियो, कतिपय अवस्थामा जेनजी क्रान्ति पनि भनियो र अन्तिममा सरकारले पनि जेनजी आन्दोलनकारीहरूसँग सम्झौता गरेर प्रधानमन्त्रीज्यू स्वयंले हस्ताक्षर गरेर जेनजी जनआन्दोलन घोषणा गरिसक्नु भएको छ। त्यसकारणले जेनजी जनआन्दोलनको म्यान्डेटलाई पनि यो सरकारले सँगसँगै पालना गर्नुपर्छ। जनआन्दोलनको म्यान्डेटलाई पनि यो सरकारले उत्तिकै कदर गर्छ र त्यसलाई सँगसँगै कार्यान्वयन गर्दै अगाडि बढ्छ। अहिलेको जेनजी जनआन्दोलनको म्यान्डेट भनेको सुशासन हो, भ्रष्टाचार रहित समाज निर्माण हो, सुदृढ सेवा प्रवाह हो। नागरिकको पहुँचबाट टाढा बसियो, कोही दल विशेषको मात्रै पहुँचमा बसियो भने, नागरिक असन्तुष्ट भए भने, नागरिकको विश्वास टुट्न गयो भने बिचमा विद्रोह पनि हुन सक्छ, असामान्य परिस्थिति पनि आउन सक्छ। त्यस कारणले यो नागरिक सरकार हो, नागरिकसँग पनि सहकार्य गर्छ र यसले दलहरूको पनि विश्वास जित्छ। यो दुइटै कुरालाई सँगसँगै लिएर जान्छ। विगतमा जे कमी थियो त्यो कमीलाई अब परिपूर्ति गर्छ। किन भन्दा जनआन्दोलनले त्यो कुराको अनुभूति गरायो, नागरिकसँग जोडिएरै काम गर्नुपर्छ है, त्यसमा पनि युवा पुस्तासँग जोडिएर काम गर्नुपर्छ, जेनजी पुस्तासँग पनि जोडिएर काम गर्नुपर्छ। जेनजी भनेको त कतिपय मताधिकार, मत हाल्न पनि नपाउने पुस्ता पनि, उनीहरूको पनि कुरा सुन्नुपर्छ। वर्तमान सरकार नागरिक सरकार हो, यो कुनै दल विशेषको सरकार होइन। सामान्यतया चुनाव चाहिँ दल विशेषले नै गराउँथ्यो, कामचलाउ सरकारले गराउँथ्यो, तर कामचलाउ सरकार दलीय सरकार हुने भएको हुनाले त्यसमा पनि अहिले विश्वास भएन। सबै नयाँ पुराना युवा पुस्ता सबैलाई विश्वास दिलाउने, सबैलाई बराबर अवसर दिलाउने सरकार, चुनावको माध्यमबाट सबैलाई बराबर अधिकार दिलाउने, बराबर विश्वास दिलाउने सरकारको जन्म चाहिँ अहिले राष्ट्रपतिज्यूको आदेशबाट भएको छ, आन्दोलनको म्यान्डेटबाट भएको छ। भनिसकेपछि सरकारमा बस्नेहरूलाई कतै पनि ढल्किने छुट छैन। यो कुरामा म समर्थन गर्छु। यदि हामीबाट कमी कमजोरी भएको छन् भने पनि सरकार त्यो कमी कमजोरी सच्याउन तयार छ। सरकार स्वयंले निष्पक्ष भएर चाहिँ आफूलाई प्रस्तुत गरिसकेपछि हामी मातहतको कुनै पनि निकायले, कुनै पनि पदाधिकारीले पक्षधरता देखाउन पाउनुहुन्न। यसमा चाहिँ यो प्रश्न दोहोरो प्रश्न छ। विगतमा कति दलीय सरकार थियो, कतिपय स्वार्थ समूहहरू थिए, दलभन्दा पनि नेताहरू, राजनीतिकर्मी भन्दा पनि अरू नै शक्तिशाली पनि थिए। त्यो यथार्थ हामीले स्वीकार गर्छौँ, त्यसलाई हामीले होइन भन्दैनौँ। त्यतापट्टि पनि ढल्किनु भएन, विगतको लिगासी जे थियो त्यता पनि ढल्किनु भएन। जो अहिले नयाँ जसले विद्रोह गर्नुभयो, विद्रोहको जगबाट हामीहरू आयौँ, हामीहरू पनि यो चाहिँ राजनीतिक मामिलामा, चुनावी मामिलामा हामी नयाँप्रति ढल्किने भन्ने कुरा पनि हुन सक्दैन।